मुहार फेर्ने र अनि राष्ट्रको नेतृत्व गर्ने अवसर जो तपाईँ हामीलाई प्राप्त छ, त्यो अवसरको हामी अधिकतम सदुपयोग गर्नेछौँ भन्ने विश्वास सहित त्यही अपील तपाईहरुलाई गर्दै अन्तिममा म के भन्न चाहन्छु भने, यहाँ मनोजजीले चाहिँ कलात्मक ढंगले भन्नुभयो, म सिधै राजनीतिक ढंगले नै भन्न चाहन्छु। मैले यहाँ निर्वाचन लड्ने घोषणा गरिसकेपछि मेरो परिवार र मेरो पार्टीमा निकै ठूलो चाहिँ मर्माहत चाहिँ घटना घट्यो। मेरो एउटै मात्रै छोरो प्रकाशको अवसान भयो हृदयघातका कारण, हार्ट एट्याक भएर। यो अकल्पनीय पीडाको कुरा हुँदै हो, तर मैले तपाईहरुले देख्नुभयो होला, मैले आर्यघाटमा छोरोलाई दागबत्ती दिँदै गर्दा जनतातिर फर्केर भनेको छु, अब तपाईहरु सबै मेरो छोराहरू हो। म अभिभावकको रूपमा अब म प्रत्येक घरमा प्रकाश ल्याउन चाहन्छु। बाँकी जीवन म सम्पूर्ण रूपले प्रत्येक घरमा प्रकाशको लागि, विकासको लागि समर्पित गर्नेछु भनेर मैले संकल्प गरेको छु। मेरो लागि यो भन्दा अरू कुनै अब सपना छैन। यो सपनामा तपाईहरुको साथ चाहिन्छ। यो अपील गर्दै बिदा हुन्छु। धन्यवाद।